प्रभु येशू मसीहको नाउँमा यो वचन सुन्नुहुने सम्पूर्णलाई जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले तपाईँले तपाईँको परिवारलाई सही सलामत राख्नुभएको छ होला। आउनुहोस्, हामी पवित्र शास्त्र बाइबल लूकाको पुस्तक 3 अध्याय 7, 8 र 9 वचन हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, म तपाईँहरूको निम्ति पढिदिनेछु, हैन। बप्तिस्मा दिने यूहन्नाको बारेमा लेखेको छ। पाप मोचनको लागि उहाँ जब प्रचार गर्दै हुनुहुन्थ्यो र उहाँको सामुन्ने धेरै मानिसहरू बप्तिस्मा लिनको लागि आउँदै थिए र उहाँले त्यो भिडलाई के भन्नुभयो, म तपाईँहरूको निम्ति पढिदिनेछु। यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? आमेन। र 8 मा लेखेको छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यो ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। आमेन। र म तपाईँहरूको निम्ति 9 पनि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, अहिले बन्चरो रुखहरूको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। हैन? यहाँ हेर्नुहोस् त, परमेश्वरका वचन एकदम अद्भुत छ र यहाँ एकदम सही तरिकाले यूहन्नाले त्यो जो बप्तिस्मा लिन आउने मानिसहरूलाई उहाँ चेतावनी दिँदै हुनुहुन्छ। र धेरै मानिसहरू आज पनि र त्यो समयमा पनि भन्थे कि अब्राहम चाहिँ हाम्रो के हुन्? पिता हुन्, हैन? र यहाँ यूहन्नाले भन्दैछन् कि अब्राहमको लागि परमेश्वरले ढुङ्गाबाट पनि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। परमेश्वरको लागि कुनै काम असम्भव छैन। तर म तपाईँहरूको 9 फेरि पढिदिनेछु। यहाँ लेखेको छ, अहिले बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। आमेन। र म तपाईँहरूले भन्न चाहन्छु, जतिजना यो वचन सुन्नुहुन्छ, तपाईँ आफ्नो पापदेखि बाहिर निस्किनुहोस्। अगर तपाईँको जीवनमा पाप छ भने त्यो पापबाट बाहिर निस्किनुहोस्, हैन? यो वचनद्वारा तपाईँ सम्पूर्णलाई सुन्नुहुने परमेश्वरले येशू मसीहको नाममा आशिष मिलेको होस्। जय मसीह। आमेन।